यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको आगमन भएको छ। सैनिक मञ्च टुँडिखेलमा देखिरहनु भएको छ। स्वर्गीय बुवा रामनारायण शाहको कर्म सिद्ध्याएर मेयर बालेन शाह आजको औपचारिक कार्यक्रममा देखिनु भएको छ। सँगसँगै राष्ट्रपति रामचन्द्र पौडेलको दृश्य देखिरहनु भएको छ उहाँ आगमनको। यति बेला महानगरपालिकाको 31औं महानगर दिवस सैनिक मञ्चमा भइरहेको छ।
महानगरवासीसँग बाचा गरेका काममध्ये यी प्रतिनिधिमूलक काम हुन्। सार्वजनिक महत्त्वका तत्कालीन, मध्यकालीन र दीर्घकालीन धेरै योजनाहरू बनाएका छौँ।
अब अलिकति प्रसङ्ग हेर्ने हो भने अहिलेको मेयर बालेन शाह पनि एउटा इन्जिनियर कलाकारै हुनुहुन्छ, कलाकारले
कलाकार हुनुहुन्छ, एउटा इन्जिनियर, एउटा सक्षम व्यक्तित्व, त्यही माथि पनि एउटा होइन गायक, अब हाम्रै क्षेत्रभित्र पर्नुहुन्छ, साह्रै खुसी लागेको छ। त्यही माथि चाहिँ नि हाम्रो चाहिँ उपमेयरज्यू पनि उहाँ सुनिता डङ्गोलजी भयो होइन, उहाँ पनि यङ भर्खर ट्यालेन्ट, असाध्यै राम्रो प्यानल छ, राम्रो होस्, उहाँहरूको पालोमा चाहिँ हाम्रो देश चाहिँ स्वर्ग जस्तो बनोस्।
ट्यालेन्ट हुनुहुन्छ। विगतदेखि नै मेयर बालेन शाह निर्वाचित भएर आइसकेदेखि हरेक वर्ष सैनिक मञ्चमै यी कार्यक्रमहरू भइरहेको छ र दृश्यमा महानगर प्रहरी बलको परेड पनि देखिरहनु भएको छ। लगायत विभिन्न क्षेत्रका झाँकीहरूको प्रदर्शन पनि देखिरहनु भएको छ। यो सैनिक मञ्च टुँडिखेलमा हामी महानगरको 31औं दिवस देखाइरहेका छौँ, जहाँ स्रष्टाहरू पनि सम्मानित भएका छन्।
मैले अनि यो सम्मान पाउनु भनेको झन् काममा अझ मलाई झन् कामको जिम्मेवारी पाएँ क्या मैले। कहिले पनि हामी थाक्दैनौँ।
हामीले आजको दिनमा धेरै वर्ष अगाडिको पालोभन्दा यो प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको समयमा यो कार्यकाल सबैभन्दा धेरै सम्पदा क्षेत्रमा काम भएको छ काठमाडौँ महानगरपालिकाभित्र, संरक्षणको क्षेत्रमा काम भएको छ काठमाडौँ महानगरपालिकाभित्र र यसलाई हामी निरन्तरता दिन्छौँ।
वरिष्ठ कलाकार वसुन्धरा भूषाल सहित विभिन्न खेलाडीहरू सोमपाल कामी लगायत सम्मानित हुनुभएको छ, दृश्यमा देखिरहनु भएको छ। र वास्तवमै कलाकार समेत रहेका अहिलेका काठमाडौँका मेयर इन्जिनियर बालेन्द्र शाह र कलाकार सम्मानित भइरहँदाखेरि वसुन्धरा भूषालको नजरमा मेयर बालेन शाह अथवा काठमाडौँ महानगरपालिकाको अहिलेको काम, यो सम्मान कस्तो लागिरहेको छ प्रस्तुत गरिरहेका छौँ। सम्माननीय कलाकार वसुन्धरा भूषालज्यू सम्मानित हुनुभएको छ। उसो त अरू दिग्गज व्यक्तित्वहरू पनि सम्मानित हुनुभएको छ। नमस्ते म्याडम, ल बधाई छ यहाँलाई यो सम्मानको लागि।
नमस्कार, धेरै धेरै धन्यवाद छ हजुर।
के छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ यो सम्मानबाट?
अब खुसी लाग्यो, यत्रो झन्डै 67 वर्ष भयो यो क्षेत्रमा अनवरत लागिराखेको होइन।
हजुर,
अब अहिले आएर महानगरपालिकाले पनि सम्झेर अहिलेको मेयर साहब, उपमेयर साहब, त्यहाँको सम्पूर्ण महानगरपालिकाको परिवारले मलाई यसरी चाहिँ सम्मानमा सिफारिस गरेर राष्ट्रपतिज्यूको हातबाट यसरी दिलाइदिनु भयो, साह्रै नै खुसी लाग्छ।
सँगसँगै विभिन्न विशिष्ट व्यक्तित्वहरू तपाईँले दृश्यमा देखिरहनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल सँगसँगै उपराष्ट्रपति रामसहाय प्रसाद यादव लगायत प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित मन्त्रीहरूको सहभागिता देख्न सक्छौँ।
म लगायत मलाई मात्रै नभएर हरेक कलाकारहरूलाई पनि उहाँले सम्झिनुपर्छ जस्तो मलाई लाग्छ। अब यो कस्तो हुन्छ नि, सम्मान भनेको कुरा आफ्नो नाता नातिनी पाइसकेपछि होइन, बाजे बज्यैहरूले पाउँदाखेरि अलिकति फिल हुन्छ, तर मलाई चाहिँ एकदम खुसी लागेको छ। अब यो सिफारिस गरिदिनेको उहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई चिन्दिनँ, म त यहाँ थिइनँ पनि, मैले भर्खर 2-3 दिन मात्रै भयो म सम्मानित हुँदैछु भन्ने थाहा पाएको।
हो,
महानगरपालिकाले यसरी चाहिँ हामी पनि उहाँहरूकै कलाकार वर्गमा पर्छौँ होइन, कला संस्कृति सम्पदालाई जोगाना गर्दै आजसम्म यत्रो जीवन बितायौँ। अहिले चाहिँ यही महानगरपालिकाको यत्रो 21औँ दिवसमा चाहिँ सम्मानित हुनु पाउँदा धेरै खुसी लागेको छ।
विभिन्न विधाबाट योगदान दिइसकेपछि कमसेकम त्यो सिफारिस कसैले गरिदिए हुन्थ्यो भनिरहनु पर्ने रहन्छ
धन्यवाद। अब रहेन रहेछ, मलाई अचम्मै लागेको छ हजुर, खुसी लाग्यो धेरै नै हजुर।
होइन?
अब सिफारिस त मेरो वडाले आफ्नो कलाकार क्षेत्रले पठाउनु पर्ने हो त नि, त्यही म 5 नम्बर वडाको, तर मेरो वडाको सिफारिसमा पाएन, उहाँहरूले आफैले नै।
अब हजुर काठमाडौँ महानगरपालिकाकै बासिन्दा हुनुहुन्छ कि कति नम्बर वडावासी हुनुहुन्छ म्याम? 5 नम्बर वडावासी है। एकदमै सम्मानित हुनुभएको छ वडा सदस्यज्यू सतीश तण्डुकार, काठमाडौँ महानगरपालिका वडा नम्बर 10। नमस्ते हजुर, बधाई छ, बधाई छ।
नमस्ते, जोजोलपा, धन्यवाद।
के सम्मान हो यो चाहिँ?
यो सुशासनबाट जुन मलाई सम्मान गर्नुभयो
हजुर, सुशासन कतिको कायम हुँदैछ वडा नम्बर 10 मा?
एकदमै एकदम राम्रो, तपाईँले देखिसक्नुहुन्छ। म यसमा सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर
र मैले जुन यो पाउँदै गर्दाखेरि झन् मलाई चाहिँ नि कामको थप ऊर्जा थपेको जस्तो लागिरहेछ।
हजुर,
यो सम्मान पाउनु, यो पाउनु भनेको चाहिँ नि एउटा काम फेरि अब तिम्रो काँधमा फेरि काम बढ्यो है भन्ने हो।
एकदमै।
म चाहिँ त्यसरी लिन्छु हजुर यसलाई चाहिँ।
भनेर शुभकामना दिन चाहन्छु।
अब हजुर त राष्ट्रिय कलाकार, सारा देश विदेशले चिनेको व्यक्तित्व हुनुहुन्छ। यद्यपि 5 नम्बर वडा भनेपछि मलाई याद आयो, सांस्कृतिक सहर हाँडी गाउँको बासिन्दा पनि हुनुहुन्छ होला सायद। त्यहाँ पनि अनेक किसिमका सांस्कृतिक मूर्त अमूर्त कामहरू महानगरले गर्दैछ होइन?
हजुर हजुर।
केही परिवर्तन गर्दैछ महानगरले केही?
होइन, हाम्रो हाँडी गाउँ त एउटा यस्तो राम्रो ऐतिहासिक छ कि गहना पोखरीदेखि लिएर पछाडि सम्पूर्ण एउटा देवालयहरूदेखि कला संस्कृति सम्पदाले परिपूर्ण भएको हाँडी गाउँ हाम्रो अहिलेको वडा अध्यक्षज्यू र उहाँको टिमले पनि एकदम राम्रोसित गर्दैछ। अहिले सबै ढुङ्गाहरू छाप्नेदेखि लिएर नेपालीपनहरू राम्रो उन्नति गरिराख्नु भएको छ र हरेक स्याटरडे स्याटरडे त्यहाँको महिला हाम्रो घर गृहिणीहरूले पनि होइन त्यहाँ आफूले जानेको खानेकुरोहरू प्रदर्शन गरेर खुवाएर उहाँहरूलाई पनि एकदम राम्रो र हाम्रो पहिचान पनि देशको खानेकुरो यो हो भनेर मलाई लाग्छ विश्वमै सबभन्दा राम्रो खानाको व्यवस्था र कला संस्कृति सम्पदा हाम्रै देशको जस्तो मलाई लाग्छ। मलाई गौरव छ हाँडी गाउँको बासिन्दा हुन पाएकोमा।
31औं महानगर दिवसको सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू पनि सम्मानित हुनुभएको छ। वडा अध्यक्षज्यू हामीसँग हुनुहुन्छ आसमान सङ्गत। नमस्ते हजुर, बधाई छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
हजुर
यो आज पुरस्कृत भएकोमा पुरस्कृत गर्नुहुने सम्पूर्ण टिमलाई सर्वप्रथम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो पुरस्कृत हुने ठाउँसम्म पुर्याउने मेरो वडा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 सबैको स्थानीय जनता, त्यहाँको जनप्रतिनिधि, त्यहाँको कर्मचारी, मेरो जन्मदाता, मेरो बुवा, मेरो आमा सबैलाई सम्झिन चाहन्छु र यो श्रेय उहाँहरूलाई व्यक्त गर्न चाहन्छु।
हजुर, अन्त्यमा केही महानगरको नेतृत्वप्रति केही सुझाव यहाँको?
सुझाव त मैले के भन्छु भने यसरी नै उहाँहरूले चाहिँ विभिन्न विधाका व्यक्तित्वहरू होइन, जो कि अब एकदम पलायन भन्न मिल्दैन, उहाँहरूको पहिलाको इतिहास हेर्नुपर्छ। अब हामी पो अहिलेसम्म 67 वर्षसम्म निरन्तर आएर अहिले पनि मैले झिङ्गे दाउद चलचित्र सुटिङ गरिरहेको छु रिसेन्टली होइन। सबैजना त्यसरी हुनसक्छ भन्ने छैन, तर उहाँहरूले चाहिँ सबै विधालाई नै समातेर यसरी सम्मान गर्नुपर्छ जस्तो लाग्यो। जसरी आज म सम्मानित भएँ, म धेरै खुसी लागेको छु। म जस्तै अरू भाइ बहिनीहरू पनि होस् भन्ने चाहिँ उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु र सम्माननीय राष्ट्रपतिज्यूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु।
हस्, धन्यवाद। पक्कै पनि तपाईँले जसरी एउटा निडरताका साथमा कानुनी शासन, विधिको शासन स्थापित गर्न जसरी आफ्नो वडामा खट्नु भएको छ, वडा अध्यक्ष, वडा सदस्य सबैको टिममा, भनेपछि यसको श्रेय कसलाई दिनुहुन्छ?
म यो सम्पूर्ण महानगरपालिकादेखि लिएर म हाम्रो 3200 वडाको हाम्रो जनप्रतिनिधिहरूप्रति सबैलाई म सम्पूर्णलाई यसको श्रेय दिने। म चाहिँ सम्पूर्ण महानुभावहरूलाई यो सुशासनको जुन खेम तिवारीजी हुनुहुन्छ, जस्तो हाम्रो सबै यी जति पनि छन् यसमा म सबैलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु।
एकदमै। र अर्को कुरा गर्नुपर्ने अझै पनि धेरै छन्। यद्यपि यहाँहरूले धेरै ठाउँमा होइन कतिपय व्यथितिलाई थितिमा ल्याउँदै विकासमा जोड्दै हुनुहुन्छ। भनेपछि व्यथिति, अतिक्रमणका कुराहरू भए, अराजकताका कुराहरू त छन् अझै पनि।
हजुर मैले भने नि हजुर, मैले भने नि यो सम्मान पाउनु भनेको झन् काममा अझ काम थप्नु हो।
अब कसरी प्रस्तुत हुनुहुन्छ तपाईँ?
म चाहिँ यसरी लिन्छु। जुन मैले यो सम्मान पाउँदै गर्दाखेरि मलाई झन् कामको जिम्मेवारी पाएँ क्या मैले। अब म झन् अब यसमा हामीले भने हरेक किसिममा हामी चुप लाएर बस्दैनौँ। हामीले तपाईँहरूलाई बारम्बार भनेको छु, हामी कहिले पनि हामी थाक्दैनौँ। जुन जनप्रतिनिधिहरू आएदेखि हामी थाक्दैनौँ र यसमा हामी झन् यो जुन सम्मान गर्नुभयो त्यसको लागि त्यसपछि झन् एउटा ऊर्जा, झन् काम गर्ने एउटा ऊर्जा मिलेको छ क्या हामीलाई।
एकदमै। हस्, धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद। हस्।
एकदमै काठमाडौँमा काम गर्दै गर्दा वडा नम्बर 8 भित्र मात्र नभइकन काठमाडौँभरिको सम्पदा क्षेत्रमा काम गर्ने जुन एउटा अवसर प्राप्त भएको छ, त्यसमा मैले मेरो बलबुताले भ्याएसम्म सबै साथीहरूसँग मिलेर नेपाल देशको कानुनभित्र रहेर यो हाम्रो संस्कार संस्कृति र यहाँको परम्परा, यहाँको सम्पदालाई संरक्षण गर्नको लागि जति भूमिका खेल्न सकेँ, जति सहयोग प्राप्त भयो त्यसको नै यो कदर स्वरूप आजको सम्मानलाई ठानेको छु भने यो कार्य निरन्तर अगाडि बढाउनलाई यसले अझ एउटा प्रेरणा दिएको छ, अझ जिम्मेवारी थप भएको जस्तो महसुस गरेको छु र आगामी दिनमा पनि निरन्तर रूपमा काठमाडौँको यो सांस्कृतिक क्षेत्र, सम्पदा क्षेत्रमा निरन्तर अझ आजको दिनमा भन्दा पनि जिम्मेवार भएर अझ राम्रोसँग काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छु।
सम्पदाको जुन समितिको नेतृत्व यहाँले गर्दै हुनुहुन्छ, वडा नम्बर 1 देखि 32 सम्मैका सम्पदाका कुराहरूमा जसरी यहाँहरूले विकास गर्दै हुनुहुन्छ, तपाईँहरू कुन स्थानमा हुनुहुन्छ होला सम्पदा संरक्षणमा कि गर्न यो चुक्यौँ भन्ने छ कि अथवा यो प्रतिशतमा छौँ भन्ने तपाईँलाई कस्तो आत्मसन्तुष्टि कतिको हुन्छ?
एकदमै जुन तहमा एउटा स्थानीय तहको हिसाबले हामीले काम गरिराखेका छौँ, हामी सन्तुष्ट पनि छौँ र अझ केही गर्नु बाँकी छ भन्ने कुरा त स्वाभाविक रूपमा त्यो छँदैछ, धेरै गर्नु छ। हामीले सुरुवात गऱ्यौँ जस्तो मलाई लाग्छ, गन्तव्यमा पुग्न अझै टाइम लाग्छ। धेरै सम्पदाहरूको चाहिँ पुनर्निर्माण गर्नु छ, धेरै सम्पदाहरूलाई चाहिँ खोज्नु छ, खोजेर ल्याउने क्रमहरू पनि सुरु भएको छ। पुरानो कुराहरूलाई हामीले जगेर्ना गर्ने कामहरू पनि सुरु गरेका छौँ भने यसलाई निरन्तर अगाडि लाँदै गर्दा प्रतिशतको हिसाबमा भन्दा पनि हामीले आजको दिनमा धेरै वर्ष अगाडिको पालोभन्दा यो प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको समयमा यो कार्यकाल सबैभन्दा धेरै सम्पदा क्षेत्रमा काम भएको छ काठमाडौँ महानगरपालिकाभित्र, संरक्षणको क्षेत्रमा काम भएको छ काठमाडौँ महानगरपालिकाभित्र र यसलाई हामी निरन्तरता दिन्छौँ।
एकदमै। हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का वडा सदस्यज्यू हरिबहादुर बस्नेत, नमस्ते सर। ल बधाई छ यहाँलाई।
नमस्ते सबैमा, धन्यवाद।
हजुर, स्थानीय सेवा गौरव पुरस्कार। हजुर
यो मैले 2049 सालदेखिको मैले जनता बीच गरेको सेवाको प्रतिफल पाउँदैछु।
हजुर, पक्कै पनि जुन सम्मानित हुँदै हुनुहुन्छ, अझ जिम्मेवारी बोध भोलिका दिनमा अझ चाहिँ ऊर्जाको लागि यसले कतिको प्रेरित गर्दो रहेछ?
मलाई एकदम हर्ष। अब मैले भनिहालेँ नि, हिजो 2049 सालदेखिको जननिर्वाचित सदस्यको रूपमा काम गर्दै र हिजो 59 पछि पनि संयन्त्रमा काम गर्दै र 74मा पनि काम गर्दै र अहिले 79मा चाहिँ जननिर्वाचितको हैसियतले काम गरेको मूल्याङ्कनको यो महानगरपालिकाले मूल्याङ्कन गरेको छ भने म हर्ष छु एकदम।
कतिौँ कार्यकाल तपाईँको? एकदमै। वडा नम्बर 32 मा सुशासनका कुराहरू, विकासका कुराहरूमा अबको दिनमा थप कसरी लाग्नुहुन्छ र कुन स्थानमा हुनुहुन्छ तपाईँहरू अहिले त्यहाँ?
अब हामी त जनताको बिचमै हो, जनताले जे चाहना गर्छन् त्यही अनुसारको सुशासन अन्तर्गत हामी त्यही काम गर्न तयारी छौँ। धन्यवाद।
हस्, धन्यवाद।